पर्यटन वर्ष 2082 लाई लक्षित गर्दै गायिका गंगा गौतम आचार्यको पश्चिममा राम्रो धनगढी हाम्रो, पूर्वमा राम्रो धरान, नेपाली हामी नेपालकै वासी, नेपाललाई माया गरौन बोलको गीत सार्वजनिक भएको छ। पूर्वी नेपालको इटहरीमा रहेर गीत संगीतका क्षेत्रमा योगदान पुर्याउँदै आएकी गंगा गौतम आचार्यले नेपालको पर्यटन प्रवर्धनलाई गीत संगीत र साहित्यका माध्यमबाट सघाउ पुर्याउँदै आएकी छिन्। धरान धनगढी गीतको स्वर गायिका गंगा र सन्तोष विशीको रहेको यो गीतले नेपालको मेचीदेखि महाकालीसम्मको सौन्दर्यलाई वर्णन गरेको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सांगीतिक माध्यमबाट नेपालका हिमाल पहाडदेखि तराईसम्मका मनमोहक स्थलहरू घुम्न आउन गीतको माध्यमबाट निमन्त्रणा गरेको छ। हालै सार्वजनिक भएको गीतमा धार्मिक तथा पर्यटकीय स्थलहरूको वर्णन गरिएका शब्दहरूले आगन्तुकहरूलाई ती गाउँहरूमा रहेका पर्यटन स्थलहरूमा आउन थप आकर्षित गर्ने र यो म्युजिक भिडियोले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहयोग पुर्याउने उद्देश्यले गीत लेखेको गायिका गौतम बताउँछिन्। पूर्वी नेपाल पनि बहुजाति भाषा संस्कृतिका साथै हिमाल पहाड तराईका छुट्टा छुट्टै विशेषता रहेको विश्वको सर्वोच्च शिखर सगरमाथादेखि समुद्र सतहबाट 70 मिटर मात्र उचाइमा रहेको केचना कवल सहित विविधताले भरिपूर्ण रहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँको विविधता हेर्न र रमाउन आउने गर्दछन्। त्यसैलाई मध्यनजर गर्दै कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष घोषणा गरेको छ। प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्षलाई सफल बनाउन सांगीतिक क्षेत्रबाट सहयोग पुर्याउने उद्देश्यले कोशी प्रदेशका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई समेटेर आफूहरूले आगन्तुकहरूलाई गीत संगीतबाट निमन्त्रणा गर्ने गरी गीत लेखेको गायिका गौतमले बताइन्। गायिका गौतम गायनका साथै शब्द समेत आफै तयार गर्ने गंगा गौतम विक्रम सम्वत 2067 सालमा पूर्वाञ्चल व्यापी खुल्ला लोकगीत प्रतियोगितामा दोस्रो, 2068 सालमा सुनसरी व्यापी लोकगीत प्रतियोगितामा पहिलो बन्न सफल भइसकेकी छिन्। गायनको क्षेत्रबाट विभिन्न सम्मान र अवार्ड प्राप्त गरिसकेकी गायिका गौतमले नवदेवी सम्मान जोम्बोलिङ इन्टरनेसनल अवार्ड सिंगापुरमा प्राप्त गरिसकेकी छिन्। पछिल्लो समय गायक शम्भु राईसँग गाएको गायिका गौतमकै शब्द रहेको धनकुटा धरान कहाँ हुन्छ जन्म कहाँ हुन्छ मरण भन्ने गीतले गंगालाई अझ उचाइमा पुर्याएको छ। गौतमको सबै गीतहरूमा वातावरण सम्बन्धी ट्राफिक जनचेतनाका साथै तीज र तिहारका गीतहरूमा पनि मौलिक सांस्कृतिक झल्कने सन्देशमूलक लगायतका गीतहरू गाउँदै आएकी छिन्। विभिन्न रेडियो र टेलिभिजनमा कार्यक्रम प्रस्तोता र सहजकर्ता समेत रहेकी गायिका गंगाका हालसम्म करिब 5 दर्जन बढी गीतहरू गंगा गौतमको अफिसियल युट्युबबाट सार्वजनिक भइसकेका छन् भने रेकर्डिङ भइसकेका अरू 10वटा गीत छायाङ्कनको तयारी गरिरहेको गौतमले जानकारी दिइन्।